Hello guys, welcome back to my another new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फ्रेन्ड फाइन भन्नुपर्छ। र आज चाहिँ मैले D1 official YouTube च्यानलबाट अपलोड भएको मधेस के छौराको अफिसियल म्युजिक भिडियोको रियाक्ट गर्नु गइरहेको छु। अनि यो चाहिँ के भन्छ, I think for the first time I'm going to react on D1 official YouTube च्यानलबाट अपलोड भएको यो सङ्ग्स। D1 मैले चाहिँ सुनेको छुइनँ धेरै, होइन। इफ तपाईँले सुन्नुभएको छ भने प्लिज मलाई कमेन्ट गरेर भन्नु होला। म चाहिँ फर the first time हो यो मेरो। अनि यो पनि अब फर बालेन भएको कारणले गर्दाखेरि होइन, यो चाहिँ बालेनको लागि सङ्ग्स भएको कारणले म के रियाक्ट गर्न गइरहेको छु। अनि भेमाको चाहिँ अलरेडी मैले रियाक्ट गरेको छु झापा 5को। अनि भेमाले पनि होइन ड्रप गरिसकेको छ ल लौरेको लागि। Let's see यो पनि कस्तो छ, मैसँग बसेर हेर्नु होला। भन्दै हामी किन ढिलो गर्ने, let's see guys.
है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले बुझ्नु? मधेसको छाउरो भने के हो अब? छाउरोको अर्थ के
यो चाहिँ के भन्छ, बालेन अस्ति त्यो जनकपुरमै कहाँनिर जाँदाखेरि होला हौ स्पिच दिएको थियो नि त त्यो जनताहरूको सामने होइन। I think त्यसलाई नै गरेको होला। अहिले यस्तै छ, के गर्नु होइन, एउटाले अर्को खुट्टा तानिरहेको छ। मेरो चाहिँ सपोर्ट छ फुल।
बालेन शाह, हाँ। सारा नेपालिन के अब एके ठू हा आस। बालेन शाह, हाँ, ये सारा नेपालिन के अब एके ठू हा आस। घंटी में वोट डालो जितावा बालेन शाह, हाँ। देश बचावे के अब एके बचल आस। बनावे देश खातिर जितावा बालेन शाह, हाँ। देश चिल्ला चिल्ला के कहे एके बात, प्रधानमंत्री अब की चाही बालेन शाह, हाँ। छोरा आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह, हाँ। कहाँ से शुरू करी हम दिलाई, काका तुहे याद भुलाई नहा अभिन उ दिन जेनजी युवक गोली मार के जगह हाँ भुलाई कैसे हम उ दिन देश छोड़ सबके विदेश जाए बाध्य बनाइल। हाँ ऐसन हाँ कहियो ठुहा बात सोचिला खून खौलेला रोज के कर दी यहाँ पे हम दोष, जनता रोवते चिल्लाते।
के भन्छ यसलाई, I think Madhesi language, I think के भन्छ हो, मलाई प्लिज कमेन्ट गरेर भन्नु होला। अनि मैले चाहिँ अब त्यो धेरै नबुझे पनि हल्का हल्का बुझिरहेको छु, किनभने नेपालीमै लेखेको भएर होइन, म त्यसको हल्का मिनिङ त्यही बुझ्ने प्रयास गर्दैछु। बट फ्लो राइम्स चाहिँ बबालै लाग्यो। अनि यो मधेसी ल्याङ्ग्वेज भएर होला अलिकति मतलब डिफिकल्ट त भइहाल्यो, मतलब लागिरहेछ। बट मैले अलिअलि सम्झिरहेको छु, बबाल छ होइन। अनि त्यो के भन्छ, राइम्सहरू, अब फ्लोहरू एकदम राम्रो छ, भाइब्स पनि त्यस्तै खतरनाक छ। Let's see.
हर रोज, हाँ, ना यहाँ कौनो रोजगार, ना कौनो यहाँ व्यापार, ना ही शिक्षा स्वास्थ्य बढ़िया, ना यहाँ पे यातायात, ना
केही पनि राम्रो छैन भन्न खोजेको है।
कौनो के न्याय, रानीको राज्य भएको छ हाम्रो देश। नेताहरूलाई युवा सब खाली देश खाली भ्रष्टाचारी बन के बैठल है नेता सब यहाँ व्यापारी बेच खैले लाज शरम बेच खैले देश हमारी। हाँ, तबे अब जागो देश के लोगन, जागो जागो देश के वासी, जागो जागो आमा बुबा, जागो जागो जेनजी साथी, देश बदले खा अब की बारी। हाँ, ई हमर देश बेकार भइल देख, पहिले के दिन में गलत नेता के वोट दे दे के भइल है ई हमर देश बेहाल भइल देख, सत्ता पावर कुर्सी गलत लोगन के हाथ में भइला से ई हमर देश करता
बवाल है, बवाल।
जनता जागरूक हुई है बे, ई हमर देश करता देख। हाँ, सही नेता सही लोग सही वोट चुना बे। हाँ, हिमाली पानी घत शीतल पहाड़ी पत्थर से निकल माटो के सींचल जोश जांगर।
यो बबाल लाग्यो यार मलाई, के अरे?
हाँ, सही नेता सही लोग सही वोट चुना बे। हाँ, हिमाली पानी घत शीतल पहाड़ी पत्थर से निकलल तराई माटो के सींचल जोश जांगर ली है भीतर हिमाली पहाड़ी तराई देश विकास करे आइल जिम्मेदार बना लोग जिम्मेदारी हम निभाई। सही नेता सही लीडर सही लोग चुना भाई, बाकी तू खुद ही समझदार, ज्यादा समझाई का हम बात। हाँ।
बवाल, बवाल है।
सारा नेपालिन के अब एके ठू हा आस, घंटी में वोट
डालो जिताओ बालेन शाह।
देश बचावे के अब एके बचल आस, बनावे देश खातिर जितावा बालेन शाह। हाँ, देश चिल्ला चिल्ला के कहे एके बात, प्रधानमन्त्री अब की चाही बालेन शाह। हाँ, मधेश के छोरा आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह। हाँ।
बवाल, बवाल, बवाल यार, D1 बवाल रहेछ यार। म उसको सङ्ग्समा गएर पनि रियाक्ट गर्नेछु, इफ राम्रो लाग्यो भने। यो चाहिँ बवाल लाग्यो यार मलाई। सो ओभरअल एकदम राम्रो थियो। अब किनभने अब त्यो मेरो मधेसी अब के भन्छ ल्याङ्ग्वेज हो होइन, अनि त्यो अलिअलि बुझ्न गाह्रो, अब बिचमा नेपाली पनि थियो, बट त्यस्तो विधि नबुझ्ने पनि होइन, बिच बिचमा पुरा थोरै थोरै बुझिरहेको थिएँ होइन। अनि यो चाहिँ हामीलाई नै चाहिएको नेता हो होइन। पहिला पहिला हामीले जुन जतिलाई पुरानो पुरानोलाई भोट दियौँ, अब हामी न्यूलाई, हुन्छ नयाँ अनुहारलाई भोट दिएर जिताउँ।
मेरो चाहिँ त्यही भनाइ छ, होइन। अब हामीले देशको लागि, देशको भविष्यको लागि सोचेर भोट हालौँ, होइन। पहिला पहिला जे जति भयो त्यो सबै बिर्सेर अब हामीले चाहिँ, होइन, नयाँ पुस्ताहरूलाई चाहिँ साथ सपोर्ट देखाउनुपर्छ। अनि गर्छ पनि, होइन। इफ गरेन भने पनि त हामीले, होइन, अब जे भए पनि ट्राई त गर्न पाइयो। पहिला पहिला जति हामी पाँच छचोटि प्रधानमन्त्री बनाइयो, के के पायो र, होइन? पाउनु त पायो थोरै, अब विकास चाहिँ के भयो, होइन? केही भएन। हामी सबै युवा जति पलायन भयो। देशमा अहिले युवा मतलब खोज्नुपर्छ, होइन, काम लाउन पनि खोज्नुपर्छ है। अनि त्यस्तो दिन नआओस्, होइन। अब चाहिँ हामीले आफ्नो भोटलाई सही सदुपयोग गर्नुपर्छ सबैजना मिलेर। र तपाईँहरू चाहिँ कसको सपोर्टमा हुनुहुन्छ, प्लिज मलाई कमेन्ट गरेर भन्नुहोला। भने हामीहरूको न्यू रियाक्सन भिडियोमा भेट्ने छौँ। त्यति लागि बाई बाई।